गोर्खा चौतारी क्षेत्रमा आइपुगेँ म र यो क्षेत्रमा आज यति धेरै बाक्लो उपस्थिति छ, भिड छ। यो आज किन रहेछ यस्तो भन्ने लाग्छ मलाई। दर्शक महानुभाव, आज श्रम संस्कृति पार्कमा अत्यन्तै धेरै सवारी साधनहरूको चाप यहाँ देखिरहनु भएको छ। यति धेरै छ आज। र पानी यो क्षेत्रमा चाहिँ पऱ्यो, अन्त परेको छ कि छैन भन्ने कुरा पनि। यो मेयर हर्क साम्पाङको आकृति र शालिगसँग यसरी फोटो खिच्ने प्रकारको लहर छ यहाँ। शिलालेखहरू टाँसिसकिएको छ। मुनिको पेजमा यहाँ देखिरहनु भएको छ 13 भिसीको बारेमा जानकारी दिएको छ। यो गोर्खा चौतारी तर्फको यो भिड। अब यहाँ गोर्खा चौतारीमा आज एउटा कार्यक्रम भइरहेको छ।
म चाहिँ हर्क साम्पाङजीको चाहिँ कामहरू राम्रो मन परेर उहाँहरूलाई अब 3 वर्षभन्दा बेसी त भएको छैन नि।
हजुर।
3 वर्षभित्रमा उहाँले यत्रो प्रगति गर्नुभयो भने अब आउने चुनावमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँदा यो देश कति बन्छ, यो चाहिँ हामी जनताले बुझ्नुपर्ने हुन्छ, होइन भन्नु त?
हजुर।
अब पनि हामी रक्सी जाँड के अरे चिउरा मासुमा बिक्यौँ भने हाम्रो देश बन्दैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर गोर्खा चौतारी क्षेत्रमा आइपुगेँ म र यो क्षेत्रमा आज यति धेरै बाक्लो उपस्थिति छ, भिड छ। यो आज किन रहेछ यस्तो भन्ने लाग्छ मलाई है। शनिबार जसरी नै भिड लागेको छ आज यो ठाउँमा। एक प्रकारले गजबको भिडभाड छ गोर्खा चौतारी क्षेत्र अनि श्रम संस्कृति पार्क क्षेत्र। र यहाँलाई यो जानकारी गराउँ, यो चाहिँ अत्यन्त आज यो ठाउँ भिडभाड बनेको छ। निकैजनाको भिडभाड छ र गोर्खा चौतारीको यो भिडभाड अनि यो पछिल्लो अवस्थाको बारेमा यहाँलाई म जानकारी दिने नै छु। तर आज एउटा यसको लागि हामीसँगै रहनुहुन पनि म हार्दिक अनुरोध गर्दछु दर्शक महानुभाव। दर्शक महानुभाव, आज श्रम संस्कृति पार्कमा अत्यन्तै धेरै सवारी साधनहरूको चाप यहाँ देखिरहनु भएको छ। यति धेरै छ आज। र पानी यो क्षेत्रमा चाहिँ पऱ्यो, अन्त परेको छ कि छैन भन्ने कुरा पनि हो है। यस्तो बेहाल अवस्था भयो पानी परेपछि। यहाँ देखेँ पार्किङबाटै थाहा हुन्छ कि आज कति मान्छे छन् भनेर यहाँहरूले देखिरहनु भएको छ। ल, यस्तो पानीमा पनि ओतो लाग्ने ठाउँ नभई नभए पनि घुम्न आउनेहरू कतै कतै ओतिनु भएको छ। यसरी यो हामी आज विशेष गरेर गोर्खा चौतारी क्षेत्रको जानकारी दिनेछु। अहिले पानी एकाएक गर्मी थियो, पानी रहेपछिको दृश्य यहाँले देखिरहनु भएको छ। रङ्गीन बाटो, यो मेयर हर्क साम्पाङको आकृति र शालिगसँग यसरी फोटो खिच्ने प्रकारको लहर छ यहाँ। ल, कति धेरै बच्चाहरू पनि यहाँ हिँडिरहेको अथवा यहाँ घुम्न ल्याएको रहेछ। यतातिर यो गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas तपाईँले भिडियो हेरिसक्नु भएको छ। यति ठुलो लाउरे समूहले यो संरचना निर्माण गरेका हुन् र यो क्रममा यतातिर के छ त आज म तपाईँलाई थोरै देखाउने प्रयास गरिरहेको छु। युनाइटिङ अल the Gorkhas यो निर्माण सम्पन्न भए तर उद्घाटन नभए यति धेरैको चाहिँ आकर्षणको केन्द्र बनेको छ घुम्न आउनेहरूको। यस्तो बनिरहेको छ। यहाँ भित्र देखिरहनु भएको छ। शिलालेखहरू टाँसिसकिएको छ र यो पल्टनको ब्याजहरू यसरी चिटिक्क राखिसकिएको अवस्था छ। यतातिर चाहिँ सिङ्गापुरेहरूको चाहिँ मोनुमेन्ट छ यहाँ। यो क्रप खालको ब्रेन्ची बनेको छ। यो सुन्दर ब्रेन्ची यसले अत्यन्त सुन्दर देखाएको छ भने म यतातिर देखाउँछु यहाँलाई। यो क्रस खुकुरीमाथि चार जोडी छ अनि त्यस पछाडि तपाईँको यो चाहिँ भित्र त्यो मुनिको पेजमा यहाँ देखिरहनु भएको छ 13 भिसीको बारेमा जानकारी दिएको छ। अत्यन्त सुन्दर बनाइएको छ भने यहाँ माथि खुकुरी यस्तो अवस्थामा छ। यसरी चाहिँ अत्यन्त सुन्दर चिज लाउरेहरूको प्रत्येक पल्टनको ब्याजहरू यसरी राखिँदैछ। अहिले यहाँ सरसफाइ भइरहेको छ, यहाँ देखिरहनु भएको छ। यति सुन्दर संरचना गोर्खा चौतारी बनेको छ। श्रम संस्कृति पार्कमा एउटा आकर्षणको केन्द्र बनेको छ। बनी नसकेर उद्घाटन नभइकन नै आज यो ठाउँ यति आकर्षक भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यो गोर्खा चौतारी तर्फको यो भिड र यतातिर अब लिएर जाँदैछु। यो गोर्खा पथ अत्यन्त गजबको छ, यहाँले देखिरहनु भएको छ। रङ्गीन बाटो, यो रङ्गीन बाटोमा तपाईँको यस्तो गजबले मान्छेहरू घुम्न आउने मान्छेहरूको चाप छ। आज बिदा नभए पनि आज शुक्रबार हो, शुक्रबार पनि यति ठुलो भिड देखिएको छ। यसले गर्दाखेरि के लाग्छ मलाई भने र यहाँ अहिले एउटा यहाँ मासतिर कार्यक्रम भइरहेको छ। ल यतातिर चाहिँ आराधना र यो पारिपट्टि चाहिँ हाम्रो आश गुरुङ दाइले पानी खोल्नु भएको रहेछ भन्ने मलाई लागिरहेको छ। यति धेरैजनाको उपस्थिति आज गोर्खा चौतारी क्षेत्रमा। दर्शक महानुभाव, अब भने म तपाईँलाई यो गोर्खा चौतारी आसपासमा बनेका ती संरचनाहरू थोरै म देखाउँछु र यतिखेर चाहिँ म यता माथि जाँदैछु। यो चाहिँ
मैले स्कुटीमा लौरो यस्तो घुमाएर पुरा लौरो बाँसको लौरो यस्तो घुमेको थियो, त्यो बाँधेर पत्नली गयौँ।
मासतिर जुन चाहिँ लाबुङ भ्यू पोइन्टबाट अनि त्यो बाटो उकालो लिएर जाँदैछु।
मेरो भाइ यही छ, मेरो पुष्प भाइ पनि दुईजना हामी गयौँ। 12-13 जना थियौँ होला पत्नलीमा, भ्याइएन पनि, आइरहेको थियो।
र यो सुन्दर ठाउँ बनेको छ अहिले।
त्यहाँदेखि पछि त यसो नजिकमा हेर्दै गएको उसिन्दै गयो उसिन्दै गयो।
र यहाँबाट गोर्खा चौतारी हेर्दा
यहाँनिर मेरो सिक्स सेन्सले काम गरेछ।
त्यस्तै अहिले उहाँको सिक्स सेन्सले काम गर्नु खोज्दैछ, याद गर्नु होला।
एक प्रकारले साँच्चै सुन्दर देखिन्छ।
के केन्द्रमा पनि हामीले केही गर्छौँ होला भन्ने उहाँको सिक्स सेन्स छ। त यसलाई हामीले साकार गर्नुपर्छ, हो कि होइन?
यहाँ देखिरहनु भएको छ लाभा भ्यू पोइन्टबाटदेखि यो अत्यन्त सुन्दर संरचना गोर्खा चौतारी अहिले यस्तो बनेको छ यहाँले।
गर्नुपर्छ। तर मैले जस्तो मुखैले मात्रै भन्ने संविधानमै नआएर त हुँदैन। म भ्याउँदै भ्याउँदिनँ, उहाँले देख्नुहुन्छ कहिलेकाहीँ मात्रै म सम्झाउन जान्छु, किन मेरो आफ्नै व्यस्तता छ। तर जहिले पनि भ्याउँछु, शनिबार मैले भ्याउँदिनँ, पहिले पनि भनेको मैले आउबार कता शनिबार अलिक ढिलो जान्छु।
र यो सँगै म यता केदिम कटेजतर्फ जाँदैछु अगाडि।
सबैले आफ्नो साथ दिनु पर्यो, किनभने उहाँको मेन कुरो के छ भने सत्यमा अडिनु भएको छ। सत्यमा अडिएको मान्छे कहिल्यै ढल्दैन, याद राख्नु है।
ल हेर्नुहोस्,
सत्य हमेसा सत्यको जित हुन्छ।
यस्तो सुन्दर बनेको छ यो ड्राई पिकनिक खाने ठाउँ।
बसन्तहरूले के के भने, तपाईँलाई थाहा होला, I have already prove भन्दै थियो, कता ढल्यो ढल्यो हरायो।
अनि यतातिर यहाँ कस्तो बन्यो त यो पनि यहाँ देखाउँछु यतातिर। ल
तर उसको हाँसो उडाउने पनि होइन, ल उसको हाँसो उडाउने होइन। त्यो सङ्गीता वैद्यले पनि इन्टरभ्यू
हजुर, अत्यन्त गजबको बनेको छ ड्राई पिकनिक खाने ठाउँ यो।
भाइमा जाँदै थिएँ, ले अब राम्रो गर बाबु भनेको पछि त्यस्तो गरे आफै हरायो।
यो सँगै
तर फेरि पनि फर्केर आयो भने मौका दिनुपर्छ त्यसकोलाई, होइन?
गोर्खा चौतारी चाहिँ यस्तो बन्यो अहिले,
हामी डिसिप्लिन कस्तो रहेछ थाहा हुन्छ।
निर्माण सम्पन्नको चरणमा रहेको छ।
भनेको
तर तपाईँको चाहिँ घुम्न आउनेहरूको यति साह्रो भिड छ यतिखेर।
अब थाहा पाउनुहुन्छ। होइन, अहिले भन्ने होइन, म बिस्तारै भन्दैछु।
यहाँले
हाम्रो
यो भाइरसहरूसँग त
हो कि होइन?
अब यहाँ गोर्खा चौतारीमा आज एउटा कार्यक्रम भइरहेको छ।
डिसिप्लिन भन्ने चाहिँ यसरी थाहा हुन्छ। हेर्नुहोस्, कसैलाई मैले
मेरो नाम भनिदिनुहोस् न दिदी,
मेरो नाम, हजुर मेरो नाम राधिका ढकाल हो।
गर्नुहुनुपर्छ।
कहाँबाट आउनुभयो दिदी?
धनकुटा पाखरीबास 4बाट।
कसरी यति टाढाबाट आउनुभयो यहाँ दिदी?
म चाहिँ हर्क साम्पाङजीको चाहिँ कामहरू राम्रो मन परेर उहाँहरूलाई अब 3 वर्षभन्दा बेसी त भएको छैन नि।
छोटो मिठो
हजुर
3 वर्षभित्रमा उहाँले यत्रो प्रगति गर्नुभयो भने अब आउने चुनावमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउँदा यो देश कति बन्छ, यो चाहिँ हामी जनताले बुझ्नुपर्ने हुन्छ, होइन भन्नु त।
हजुर हो
अब पनि हामी रक्सी जाँड के अरे चिउरा मासुमा बिक्यौँ भने हाम्रो देश बन्दैन। दुनियाँका छोराहरू रुँदै बिचराहरू अर्काको ठाउँमा गएर रुई कराई गरेर उनीहरूले दुई पैसा कमाएर ल्याउनलाई कति गाह्रो छ। अनि हाम्रो सरकारहरू चाहिँ अब यत्रो 35 वर्षसम्म पनि उहाँहरूले कुर्सीमा लडिरहँदा अहिलेसम्म के चाहिँ गरेर देखाउनु भयो? हिजो हामी एमालेमा पनि थियौँ, काङ्ग्रेसमा पनि थियौँ, होइन?
हजुर हो हो।
हामी नै हो नाचेर हिँड्ने उहाँहरूले जित्दाखेरि। तर आज हुँदाखेरि हामी गलत रहेछौँ, सबैभन्दा हामी जनता गलत हो।
के कारणले गलत रहेछौँ दिदी?
के कारणले? हामीले राम्रो मान्छे हो, हामीले चाहिँ राम्रो मान्छे छान्न सकेनौँ, होइन भन्नु त।
त्यस्तै मान्छेलाई जिताउँदो रहेछौँ। हजुर हजुर,
हामीले उहाँ हर्क साम्पाङजी जस्तो मान्छे छानेको भए हाम्रो देश विदेशभन्दा राम्रो हुने ठाउँ रहेछ भनौँ न। अब हजुर हेर्नु त, यो बगान हामीले यो गफ गरेको होइन नि।
जस्तै यो बगर आज।
उहाँले चाहिँ ढुङ्गा माटो बोकेर हिँड्दा उहाँको चाहिँ खुट्टा तानिरहेछ, हामी प्रत्येक दिन हेरिरहेछौँ भने खुट्टा तान्ने होइन नि, हातमा हात मिलाउने हो, होइन भन्नु त। अब हामी हिजोसम्म के अरे घरमा चाहिँ बसेर चुल्हा चौका खाना पकाएर भाँडा माझेर बस्ने म हो। अब हामी बाहिर छोरी मान्छेले बोल्दाखेरि हामीलाई गलत हुन्छ, कसैले नराम्रो बोल्छ भन्ने हामीलाई थियो हिजोसम्म। तर यो परिस्थिति नेपालको सबै कुरा हेर्दै जाँदाखेरि अहिले जुन राम्रो राम्रो युवाहरू छन् नि, उनीहरूलाई चाहिँ कुर्सीमा बस्ने भुँडेहरूले जस्तै भनौँ, उहाँहरू चाहिँ जो जो लुटाहरू छ नि उहाँहरू चाहिँ राम्रो, जो जो यसरी यहाँ श्रमदान गरिरहनु भएको छ नि उहाँहरूलाई चाहिँ गलत भनिरहनु भएको छ, हामी हेरिरहेछौँ नि त।
हजुर हो हजुर
तर यो होइन नि त, हाम्रो नेपाल हो। हामी विदेशमा गएर त हामीले कमाएर ल्याएर चाहिँ आफ्नो जीविका पार्जन चलाउँछौँ भने यो भनेको त हाम्रो देश हो नि त। हामीले श्रम गरेर आफ्नो दुःख गरेर हामीले खाना यसरी नै उहाँको पक्षमा हामी सबै जनता लाग्यौँ भने भोलि हाम्रो देश यो विदेशभन्दा कम हुँदैन।
भन्ने उदाहरण यहाँ देखियो।
हजुर मैले देखेँ उहाँको चाहिँ मलाई एकदम सपोर्टिङ, उहाँको दिन प्रत्येक दिनको उहाँको कार्यक्रम हेर्छु। कतिले चाहिँ खुट्टा तानिरहेछन्, कतिले नगरपालिकै गएर झगडा गरिरहेछन्, कहिले के कहिले के, यो मुला ढुङ्गा माटो बोक्ने भन्छन्। ढुङ्गा माटो नबोकिकन
देश बन्छ।
देश बन्छ? देश बनाउने भनेको हेर्नुहोस् तपाईँहरू सबै दाजुभाइ, नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैजनाले हेर्नुहोस्, हाम्रो देश बनाउनुको लागि यसरी गर्नु पर्दो रहेछ। उहाँले देखाउन सक्नुभयो नि त।
हो
देख्दा देख्दै पनि उहाँलाई किन खुट्टा तानिन्छ भन्दा मलाई चाहिँ एकदमै
हजुर,
एकदमै मलाई चाहिँ उहाँको खुट्टा तानाइ, उहाँलाई लडाइँमा के अरे यस्तो भनिरहँदा यहाँ यत्रो देख्नु भएको छ त,
त्यो विरोध चाहिँ किन हुन्छ नि, गर्छन् नि उनीहरूले
यस्तो रहेछ। उहाँले पनि कुर्सी नै खोसेर बसिरहनु भएको, चिल्लो गाडीमा हिँडिरहनु भएको भए र झुटलाई पनि सत्य बोलिदिनु भएको भए त्यो राम्रो हुन्थ्यो होला सर।
तर। हजुर,
मेरो सोचाइमा है, मलाई कसैले सिकाएको पनि होइन, म कुनै प्रतिनिधि पनि होइन, म एउटा सामान्य गाउँको मान्छे हुँ होइन।
मान्छे, हजुर,
तर मैले आज मेरो मस्तिष्कमा के छ भने अब उहाँ जस्तो चाहिँ नेपाली आमाले जन्माउनु भएको छोरा अब त हजारौँ जन्मिसक्नु भएको छ, धरानीवासीहरू पनि होइन। अहिले यत्रो घुमिरहनु भएको छ, उहाँकै पक्षमा आउनु भएको छ। उहाँ जस्तै सबै नेताहरू बनिदिनु भयो भने हाम्रो देश केही हुन्छ नि त, होइन सर?
हजुर।
बन्छ नि।
आज तपाईँले यहाँ आउँदाखेरि जस्तै मेयर साहबले पनि देख्नुभयो है, उहाँले
देखेँ उहाँसँग म कुरा अलिकति बोलौँ भन्ने पनि मलाई लागिरहेछ, तर पनि मैले अब कसरी बोलौँ मेरो मनमा।
बोल्नु पाउनु भएन है। हजुर, कस्तो लाग्यो तपाईँले भिडियोमा देखिरहेको मान्छे र प्रत्यक्ष देख्दा कति फरक पाउनुभयो?
हजुर, अम्मा म त आज कति खुसी भएर यहाँ दुई खेप त्यहाँ भिडियो गरेँ, त्यहाँ सुनौँ भनेर मेरो बुहारीसँग म आएको थिएँ।
हजुर,
अनि मलाई यता घुम्नुभन्दा पनि उहाँको कुरामा चाहिँ एकदमै मलाई खुल्दुली भयो। उहाँको यत्रो एउटा साइकलमा एउटा माइकको भरमा हिँड्दा कसैले यत्रो वर्ष चिन्नु भएको थिएन। अहिले हेर्नु त, मान्छे चिन्नुको लागि त राम्रो काम गर्नु पर्यो नि।
पर्दो रहेछ त, राम्रो काम गर्दा आफै चिन्दो रहेछन्
राम्रो काम आफै चिन्दो रहेछ त। अहिले हजारौँ यो देश अधिराज्यभरिले चिन्नु भएको छ नि त। हर्क साम्पाङज्यूलाई चाहिँ राजासम्म दिनुपर्छ भन्ने चाहिँ अब कतिपय मान्छेलाई छ होइन, प्रधानमन्त्री नै दिनुपर्छ।
है।
तर खुट्टा तानिरहेको छ नि त राम्रो काम गर्ने मान्छेलाई त, होइन भन्नु त।
है, हो,
अब जुन जुन अब उहाँहरूसँग सपोर्ट नराम्रो काममा चाहिँ हामीले सपोर्ट गऱ्यौँ भने त्यो ठिक भयो। जहाँ चाहिँ सत्यलाई चाहिँ हामीले पछाडि पार्न खोजिरहेको छौँ, हामी नै जनता उस्तो हो भन्छु म चाहिँ, हामी जनतै उस्तो हो।
है। अब मेयर हर्क साम्पाङले यो बगरलाई एउटा यति राम्रो पार्क बनाउनु, तपाईँ के सुनेर त्यति टाढाबाट यहाँ आउनुभयो दिदी?
हजुर, मैले त युट्युबमा हेरेँ सर, अनि हेर्दाखेरि उहाँको दिनै पछिको कार्यक्रम हेर्दाखेरि सबै जनताहरू चाहिँ श्रमदान गर्न आउनु भएको छ। एउटा राम्रो काम गर्ने व्यक्तिलाई नै हामीले सपोर्ट गरेनौँ भने हाम्रो देश कसरी बन्छ?
त्यो भएर तान्यो है दिदी त्यहाँबाट यहाँसम्म
हजुर हजुर हजुर। अनि मलाई चाहिँ एकदम उहाँसँग भेट्ने, एक दुई कुरा राख्ने विचारले पनि म आएको थिएँ, तर आज कार्यक्रम पनि रहेछ होइन, त्यही भएर पनि हजुरले मौका दिनुभयो। म धनकुटाबाटै एकदम कार्यक्रम उहाँको हेरिरहेको छु। हामी सबैजनाले हाम्रो प्रधानमन्त्रीहरूले पनि सुनिराख्नु भएको छ भने, हजुरहरू सुध्रिन चाहनुहुन्छ भने र हजुरलाई कुर्सी चाहिन्छ भने यसरी नै गरेर देखाउनुहोस्, नत्र भने हजुरहरूको कुर्सी त अवश्य सत्यको जित भएरै छाड्छ, यो भन्न चाहन्छु म।
है। हजुर,
हुन त अब हामी जस्ताले बोलेको कसले पो सुन्छ र होइन, र पनि उहाँहरूले सुध्रिन हो, जनता सचेत हुने बेला आयो।
ए हजुर हजुर। अब जनता सचेत हुने बेला आयो नि दिदी, होइन र?
अब जनताले चिनिसके, अब जति कुर्सी आफै खोसेर हुँदैन, जनताले कुर्सी दिनुभएको हो, जनताले नै खोस्न सक्नुहुन्छ भोलि भन्न चाहन्छु, आउँदैछ।
त्यो दिन आउँदैछ है।
किनकि उहाँहरू अझै पनि सुध्रिनु भयो भने उहाँहरूको कुर्सी ठिक हुन्छ होइन, हो नि त। तर उहाँहरूले अझै पनि कुर्सीमा मात्रै बस्छु, दुखी गरिबलाई केही हेर्दिनँ, आफ्नो अथवा आफ्नो परिवारलाई मात्रै जीविका चलाउँछु भन्ने सोच्नुभयो भने अब जनता लाटो छैन। म यही भन्न चाहन्छु सर। र उहाँहरूलाई छिटै सुध्रिनुहुन्छ भन्ने अनुरोध पनि गर्दछु।
हस्
हर्क साम्पाङज्यूलाई चाहिँ सबैले सपोर्ट गरौँ सबै ठाउँबाट होइन, त्यही भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद दिदी।
हस् हस्।
भर्खरै चाहिँ एकजना यो श्रम संस्कृति पार्क क्षेत्र घुम्न आउनुहुने हाम्रो धनकुटाको दिदी हुनुहुन्थ्यो र उहाँले आफ्नो भनाइ राख्नुभयो। साँच्चै यही अवस्था हो, उहाँले भन्नुभएको कुरा एकदम मुनासिब लाग्यो। र यतिखेर गोर्खा चौतारीभित्र हाम्रो थुप्रै डोनरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नाम हेर्दै हुनुहुन्छ होला सायद मलाई लाग्छ। यहाँनिर चाहिँ पुरा खोजिरहनु भएको छ आफ्नो नाम सायद, होइन, किनकि अब यो ठाउँ उहाँहरूको डोनेसनबाट बनेको यो सुन्दर गोर्खा चौतारी यस्तो बनेको छ र योसँगै घुम्न आउनेहरूको पनि त्यत्तिकै धेरै भिड रहेको छ दर्शक महानुभाव। अब यो जुन चाहिँ लाभुङ भ्यू पोइन्ट आउने बाटो चाहिँ यस्तो बनेको छ, जुन बाटोले चाहिँ यहाँ घुम्न आउनेहरू अत्यन्त एक्साइटेड हुने गर्नुहुन्छ, किनभने यो ठाउँमा चाहिँ भ्यू पोइन्टमा चढेर भिडियो अथवा फोटो नखिचिकन चाहिँ फर्किन चाहिँ व्यर्थ हुने हुन्छ। त्यसले गर्दा अब यो सिताङ ब्रिजमा यहाँनिर माथि अर्को हाम्रो सुवर्ण नेम्बाङ दाईको सायद कविता होला यहाँ लेखी टाँसिँदैछ जस्तो लागिरहेछ। र यो सँगै म यता लान्छु तपाईँहरूलाई गोर्खा चौतारीको भित्र। आज निकै भिडभाड छ। यो गोर्खा महिला सम्मान चौतारीसँगै म यहाँ आज घुम्न आउने हाम्रो लाहुरे मामाहरूसँग थोरै उहाँहरूको प्रतिक्रिया लिनेछु, कस्तो लाग्यो भन्ने मात्रै सोध्नु मन छ। मलाई चाहिँ औधी मन परेको छ होइन, र आज तपाईँलाई त्यो बारेमा थोरै उहाँहरूको पनि प्रतिक्रिया लिनेछु। यो यस्तो सुन्दर बाटो बनेको छ। यो चाहिँ तपाईँको कस्तो भने एक प्रकारले चाहिँ सानो गोर्खा मिनी क्याम्प जस्तै लाग्ने गरी बनेको छ। र यो यतातिर जान्छु म, भित्र हेर्दै हुनुहुन्छ थुप्रैजना हुनुहुन्छ। फेरि अघि पनि मैले देखाएको थिएँ यिनीहरूको, र फेरि यतातिर लान्छु म। र यहाँनिर उहाँहरूले चाहिँ ल हाम्रो मामाहरूको सामूहिक फोटो सेसन कस्तो बनेछ गोर्खा चौतारी मामा?
एकदम झकास झकास।
है है
अझै फिनिसिङ राम्रो भएको छैन, फिनिसिङ चाहिँ भयो भने झन्डै राम्रो।
यो यसो हेर्दाखेरि यहाँ आउँदै यसो हेर्दा पल्टनमै छु जस्तो लाग्छ है, है
हामी चाहिँ पल्टनमै छौँ र सबै एउटै लगभग
पल्टनमै भएको जस्तो लाग्छ,
होइन?
एउटै पल्टनको नै भेला भएको छौँ हामी यहाँनिर अहिले चाहिँ।
किनभने
हजुर। अनि फेरि यो पल्टनहरू पनि कति धेरै रहेछ, यो छुटेर पो गएको रहेछ पहिला होइन, एकै ठाउँ
यहाँ लगभग हजुर यो ब्रिटिस टाइमदेखि छुटेको कति इस्यु अङ्ग्रेजी सम्मत 1948 ए 1946 लगभग
47देखि अगाडि।
इन्डियाबाट फर्स्ट लागेको चाहिँ तपाईँको 7 जिआर र 10 जिआर हो।
46मा छुटेको हो।
हजुर, भनेपछि
7 जिआर र 10 जिआर हो। त्यहाँबाट उब्रेको चाहिँ हाम्रो 11 जिआर बन्यो।
यस पल्टनमै छु जस्तो अनुभूत भयो होइन। राति आउनु भएको छ? को को आउनु भएको छ राति?
होइन।
यो बत्ती हेर्नु आउनु भएको छ 6-7 बजेतिर
होइन, तपाईँको युट्युब च्यानलबाट राति
अहिलेसम्म आएको छैन।
मात्र हेर्नु भएको छ है? कस्तो लाग्थ्यो है?
ड्रोनबाट एकदम झकास।
तपाईँहरू सबै कुन कुन पल्टन इन्डियाकै हुनुहुन्छ सबै?
हामी लगभग
हामीहरू इन्डियाको
ज्यादातर हामी 6को ग्रुप
6-11 6 11 गोर्खा
ओहो
4-5
राइफल्स।
ल, ओहो ल, उसो भए सबैजनालाई जय गोर्खा, धन्यवाद।
4।
दर्शक महानुभाव, आज मैले चाहिँ यहाँ गोर्खा चौतारीमा जो चाहिँ डोनर हुनुहुन्छ उहाँहरूसँग मैले थोरै भए पनि अलिकति रमाइलो गरेँ। उहाँहरूको चाहिँ एक प्रकारले अत्यन्त राम्रो संरचना बनेको छ। यो संरचना युनाइटिङ अल the Gorkhas भनेर भनिएको छ। वास्तवमै हो, गोर्खाहरूको चाहिँ एउटा धरानमा हिजो चाहिँ इन्डियन, सिङ्गापुर, ब्रिटिस भनेर छुट्टा छुट्टै भएको समूहहरू आज एक भएका छन् धरानमा। र यो एउटा इतिहास हो, यो एउटा रेकर्ड हो र वास्तवमै यो एकता नै बल हो भने चाहिँ लाहुरेहरूको एउटा युनिटीले आज यति राम्रो सुन्दर संरचना बनेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यहाँलाई कस्तो लाग्यो आजको भिडियो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।